छ्याजलो स्यौफुल नमस्कार, म गौरी तमू। छ्यूई ताँको यो अर्को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। तपाईले छ्यूई ताँको यो बसाइमा विशेष गरी तमू जातिको पेता लुता संस्कार र संस्कृतिसँग सम्बन्धित विभिन्न लेखकहरूले लेख्नुभएका पुस्तकका विभिन्न अंशहरूलाई सुन्दै आइरहनु भएको छ। मलाई विश्वास छ यहाँहरूले छ्यूई ताँको यी श्रृङ्खलाहरूबाट तमू जातिमा भएका विभिन्न परम्परागत मूल्य मान्यताहरू, तमू (गुरुङ) जातिको विश्वास पद्धतिहरू र मूलतः तमू जातिको पेवा शास्त्रमा के लेखिएको छ भन्ने बारेमा धेरै कुराहरू बुझ्दै जान्दै आइरहनु भएको छ होला। म तपाईहरूलाई के एउटा चाहिँ अवगत गराउन चाहन्छु भने तमू जातिका भाषाहरू पनि विभिन्न भेग क्षेत्र अनुसार फरक छन् र हाम्रा मिथमा आउने ती पात्रहरू, कहिलेकाहीँ कथाहरू पनि भिन्न किसिमले आइरहेको मैले स्वयं पनि भेटेको छु। योभन्दा अगाडिका श्रृङ्खलाहरू सुनेर त्यहाँ मैले केही कमेन्टहरू देखिरहेको छु तपाईहरूले लेख्नुभएको, जस्तो कुनै कुनै चाहिँ त्यहाँ कथा मिलेन, कुनै पात्र मिलेन भन्नुभएको छ। यो चाहिँ मेरो विचारभन्दा पनि पच्यु ठौबा झाक्ली तमुले, जो उहाँ चाहिँ स्याङ्जा जिल्लाको लेखक हुनुहुन्छ, अहिलेसम्म हामीले छ्यूई ताँको श्रृङ्खलामा प्रस्तुत गरिरहेका यी लेखहरू, यो पुस्तक चाहिँ स्याङ्जाको लेखक भएका कारणले स्याङ्जा भेग क्षेत्रमा प्रचलित तमुहरूको पेवा शास्त्रसँग सम्बन्धित कुराहरू नै यी श्रृङ्खलाहरूमा यहाँहरूले सुन्दै आइरहनु भएको छ। अब जस्तो यो पेनहोर्बे ताँ पुस्तकमा पच्यु ठौबा झाक्ली तमुले विभिन्न शीर्षकहरूमा लेख्नुभएको लेखहरूमध्ये तमुको पय अर्थात् अर्घु अर्थात् मृत संस्कारको बारेमा हामीले यसभन्दा अगाडिको श्रृङ्खलामा पनि केही भाग प्रस्तुत गरिसकेका छौँ। जो तमू जातिको संस्कार, मृत संस्कार कसरी गरिन्छ भनेर पनि अनभिज्ञ हुनुहुन्छ, जान्न बुझ्न चाहनुहुन्छ वा गण्डकी भेग क्षेत्रभन्दा बाहिर तराईकै विभिन्न जिल्लाहरू, नेपालभन्दा बाहिरका तमू (गुरुङ) समुदायले वास्तवमै गुरुङहरूले आफ्नो घरमा कुनै व्यक्तिको मृत्यु भयो भने कसरी गर्छन् त मृत संस्कार, वा गुरुङको पेवा शास्त्रमा आदिमकालदेखि हाम्रा पुर्खाहरूले कसरी ती मृत संस्कारहरू गर्दै आए त नि भन्ने कुरा उहाँको आजको यो बसाइबाट पनि तपाईहरूले पक्कै पनि थाहा पाउनुहुनेछ। पेनहोर्बे ताँ पुस्तकको सबैभन्दा लामो शीर्षक र मलाई लाग्छ यो तमू जातिको पय अर्घु संस्कार यो शीर्षकले कम्तीमा पनि 3 वा 4 वटा हाम्रो यो श्रृङ्खलाहरूलाई चाहिँ अगाडि लानेछ जस्तो मलाई लागिरहेको छ। हामीले योभन्दा अघिल्लो बसाइमा त्यसका केही भूमिकाहरू, को को चाहिन्छ, के के चाहिन्छ, कुन कुन सामानहरू चाहिन्छ, कसको भूमिका के के हुन्छ भन्ने बारेसम्म सुन्यौँ भने आजको बसाइमा चाहिँ हामी अब मूलतः प्रवेश नै गर्छौँ, त्यसमा के के कार्य हुन्छ त कुनै पनि मृत संस्कारमा गुरुङको भन्ने बारेमा। आउनुहोस् अब हामी लेखकले लेख्नुभएको वाक्यहरूलाई नै यहाँहरूमा साझा गर्दैछौँ। पेज नम्बर 36 उहाँले 1 नम्बरमा लेख्नुभएको छ पच्यु धेबा। पच्यु धेबा शीर्षकमा उहाँ लेख्नुहुन्छ पच्यु गुरुहरू सोग्यापोमा अर्थात् अर्घु गर्ने जो मृतक को घर हो, अर्घु गर्ने घर नजिकको दोबाटोमा आएर धौधु ट्याउकी बजाइन्छ। कर्ताहरूले पच्यु गुरुहरू आउनुभयो भनेर पच्यु गुरुहरूलाई हाम्रो पितृलाई राम्रोसँग तारिदिनुहोस् भनेर रोटी, रक्सी, दुध, भेटी, अक्षता, लाभा, चोखो पानीले स्वागतका साथ आग्रह गर्नुहुन्छ। यो भनेको चाहिँ एक किसिमले त्यो घरमा कार्य सम्पन्न गर्नको लागि जति बेला पच्यु गुरुहरू आफ्नो घर अगाडिको बाटोमा आइपुग्नुहुन्छ त्यति बेला चाहिँ घरका कर्ताहरूले, ती व्यक्तिहरूले आफ्नो गुरुहरूलाई वेलकमिङ, स्वागत गर्ने, रोटी रक्सी हैन केही दान दक्षिणा पनि राखेर उहाँहरूलाई स्वागत गर्ने प्रक्रिया हो। त्यस्तै गरी 2 नम्बरमा उहाँहरूले लेख्नु भएको छ उहाँले क्ल्हेप्री धेबा। यो पनि ठ्याक्कै अगाडि हामीले पच्यु गुरुहरूलाई जसरी स्वागत गरेका थियौँ त्यसै गरी नै क्ल्हेप्री गुरुहरू पनि यसरी नै दोबाटोमा आएर कुपार बजाउँछन् र कर्ताहरूले भनेको उहाँ मृतकको परिवारहरूले, छोराहरूले चाहिँ पच्यु गुरुहरूलाई जस्तै गरेर आफ्नो चाहिँ पितृहरू तार्नको लागि स्वागतका साथ चाहिँ पच्यु क्ल्हेप्रीहरूलाई स्वागत र आफ्नो पितृहरूलाई राम्रोसँग तार्नको लागि पनि आग्रह गर्छन्। लेखक 3 नम्बरमा लेख्नुहुन्छ म्होसी ते। म्होसी ते यो चाहिँ अलिकति लामो छ यो शीर्षकहरूमध्येकै। पच्यु पय अर्थात् पुरानो अर्घौँ हो भने म्होसी ते गरिन्छ। सरी, म एकपटक फेरि यो वाक्यलाई दोहोऱ्याउँछु। झिउ पय अर्थात् पुरानो अर्घौँ हो भने म्होसी ते गरिन्छ। तपाईहरूलाई मैले योभन्दा अगाडिको अनेक श्रृङ्खलामा नि भनेको थिएँ, कुनै व्यक्तिको मृत्यु भयो भने मृत्यु हुनसाथ उसलाई च्यान डाँडामा लगेर जसरी हामीले सेलाउँछौँ र च्यान डाँडाबाटै वा मृत्यु भएको त्यो 3 दिन वा कति दिनको कार्यभित्रबाटै जुन अर्घ गरिन्छ त्यो रोपै जो व्यक्तिको मृत्यु भइसकेर नि कयौँ वर्ष महिनापछि चाहिँ जसको अर्घु गरिन्छ, बायो उठाउँदै राख्दै गरेर जुन अर्घु गरिन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ? च्यु पय गरिन्छ। सामानहरू चाहिँ यति बेला चाहिँ बिजोर, गाँठको बजाउने धनुष, डालो, अन्डा, दुईवटा चरा, यो चाहिँ के के सामग्री चाहिन्छ भन्ने कुरा हो है। त्यसै गरी फच्या, अदुवा, माछा सिद्र, कुथो, केराको पात, त्यसै गरी म्रा, सारा, कलाकु, झाँक्री डाला, कटौरा, तिल, तिर, धन, सनासो, किट, दर्शन ढुङ्गा, त्यसै गरी जाँड, मर्चा, कपासको गेडा, चिलाउनेको दुईवटा त्यो लिङ्ग हाँगाहरू, त्यसै गरी डालो पाथीमा च्यु भनेको कोदो अनि भेटी अक्षता, चोखो पानी, काँचो धागो, तोरीको तेल, माटोको बाटा, त्यसै गरी माटोको घैँटो, कुखुरा भाले, बाख्राको पाठो, आगो इत्यादि सामानहरू तयार गरेर पच्यु गुरुले म्होसी थे सुरु गर्दछन्। म्होसी थेमा 46 डाली अर्थात् अध्याय पढ्नुपर्ने भएकोले यो चाहिँ दिनभरि नै लाग्छ। जसरी तपाईँहरूले पनि सुन्नुहुन्छ कहिलेकाहीँ महाभारतहरूमा होइन, श्रीमद् भागवत महापुराणहरूमा पनि अध्याय अध्याय हुन्छ नि, तमुहरूको चाहिँ त्यो डाली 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 भनिन्छ। यो कुरा मैले तपाईँहरूलाई अगाडिको बसाइमा पनि भन्दै आएको छु। त्यो 46वटा अध्यायहरू पढ्दा एक दिनभरि चाहिँ यो कार्यमा लाग्छ। त्यस कारणले गुरुङको पय होइन, मृत संस्कारमा हाम्रा जुन शास्त्र पेयभित्र भएका कुराहरू चाहिँ अति महत्त्वपूर्ण छन् र ती प्रत्येक डाली अध्यायले चाहिँ त्यो हरेक गतिविधिलाई चाहिँ यसले चाहिँ जनाउँछ, सँगसँगै गर्नुपर्छ। यो थे गर्नुपर्ने कारण चाहिँ अर्घु नगरेका, सुन्नुहोस् है, जसको अर्घु गरेको छैन ती मृतकहरू र विकालमा मरेका मृतकर्महरूलाई थान बनाएर प्रत्येक वर्ष वैशाख पूर्णिमाका दिन वायु पूजा गरेर राखेको हुन्छ र त्यो मृतकहरूलाई थानबाट हटाउनको लागि यो थे गरिन्छ। अब त्यो ठाउँबाट हटाएर कहाँ लानु पर्यो त? अब पितृहरूसँग लीन गराउन लानु पर्यो नि। त्यसैले कालगतिलाई मरेकोलाई चाहिँ रोपयमा यो थे गर्नु पर्दैन। म पुनः यो वाक्य दोहोऱ्याएँ, कालगतिले मरेकोलाई रोपयमा यो थे गर्नु पर्दैन। जो कालगतिले बितेका छन् उहाँको त्यो गर्दाखेरि चाहिँ यो म्होसी थे गर्नु पर्दैन भनेर लेखकले लेख्नुहुन्छ। उहाँ 4 नम्बरमा लेख्नुहुन्छ थेजु सैबा। अब यो थेजु सैबा भनेको के रहेछ त? उहाँ लेख्नुहुन्छ पच्युले बाख्रा फुलसी गरेर थेचुको बाख्रा काट्न लगाइन्छ। कारण मृतकहरूलाई तपाईँहरूको अर्घौँ गर्न लागेको छ, यहाँ चाहिँ हाम्रो तपाईँका परिवारले भोज गर्न लागेको छ, तपाईँहरू जहाँ भए पनि आइदिनु होला भनेर त्यो थेचुको बाख्रा काटिन्छ भनेर उहाँले चाहिँ 4 नम्बरमा लेख्नु भएको छ। 5 नम्बरमा आला थोबा, यो चाहिँ निकै महत्त्वपूर्ण मानिन्छ तमु जातिको मृत संस्कारमा। पच्यु र क्लेप्रीले वर्ग जुराएको धर्गलीलाई क्रेगी बाँधिदिन्छन् हैन, क्रेगी भनेको त्यो फेटा, र चोखो भात, मासु, दुध, पानी, भेटी, अक्षता, रक्सी, रोटी लिएर बाँसघारीमा गइन्छ। बाँस छानिएपछि पच्यु क्लेप्रीले बाँसलाई फुल्सी गरेर धर्गलीलाई रूपा लगाइदिएर बाँस काट्न लगाइन्छ। बाँसलाई नापेर टुक्राउँछ र डेरा बनाएको ठाउँमा ल्याइन्छ। मान्द्रो, गुन्द्री, कम्मल ओछ्याएर बाँसलाई सुताइन्छ। धर्गलीले आला नगाडेसम्म छाड्नु हुँदैन। यो चाहिँ मुख्य चाहिँ यो पय कार्यको चाहिँ मुख्य अंश वा भाग हो। उहाँ 6 नम्बरमा लेख्नुहुन्छ पय चुबै ते। अब यो अर्घुको जुन सुरु गर्ने चाहिँ पूजा के हो त भन्दा सामानहरू के के चाहिन्छ भन्ने बारेमा उहाँले यहाँ लेख्नु भएको छ। केही गुरुङ भाषाका शब्दहरू पनि छन्, जस्तै सामानहरूमा छुकुट, लाभा, ठुलो तिर, थैली, बासा, टिलो, 8 हातको सेतो कपडा, आला कोही, यो आलालाई गुर्नको लागि डाँफेको प्वाख, झाँक्री डाला, नेपाली कागज, काँचो धागो, तोरीको तेल, डालोमाथि च्यु वा चामल, जाँड, मर्च अनि स्यार्गी 3। यो स्यार्गी भन्नाले चाहिँ एक माना चामल र भेटी, रोटी, रक्सी आदि सिद्रा माछा भनेर बुझ्नु पर्दछ भनेर यहाँ लेखकले लेख्नु भएको छ। इत्यादि सामानहरू तयार गरेर पच्युले चोका घेलाई दाहिने राखेर सिँगार अर्थात् अर्घौँ गर्नुपर्ने मृतकको नाम लेख्न सुरु गर्छन्। त्यस पछाडि क्लेप्रीलाई पनि स्यार्गी एक, काँचो धागो इत्यादि सामानहरू तयार बनाएर पच्युले पय चुबै पे पढ्न सुरु गर्छन्। यो सामान रेडी गरेपछि पच्युले चाहिँ आफ्नो त्यो पे भनेको शास्त्र चाहिँ पढ्न सुरु गर्छन्। त्यसपछि पछि गुरु र क्लेप्री गुरुले लाभा मन्त्रेर छर्काउँछन् र छोराछोरी सम्पूर्ण इष्टमित्र आँसु लगायतले ल्याएको त्यहाँ दुध, रक्सी, रोटी, फलफुलले आला ढोसी गरेर त्यो आला फो टाँसी गर्दछ। अब अथवा आला फो टाँसी र धौधो ट्याउकी एकैचोटि बजाइन्छ।
कारण किन बजाएको त भन्दा तपाईहरुको अर्घौं स्थानमा हैन स्थापना भएको छ भनेर पितृहरूलाई सूचना दिनको लागि त्यो ढौदु ट्याउकी बजाएको, त्यो भनेको चाहिँ त्यो जुन त्यो बजाउने हुन्छ नि पच्युहरूले, त्यो चाहिँ बजाएको हो भनेर उहाँले लेख्नु भएको छ। त्यसै गरी पच्यु र क्लेप्रीले आला तयार बनाएर पैँडीको समय अनुसार भनेको ज्योतिषको समय अनुसार आला चाहिँ घरमाथि गाडिन्छ। सुरुको दिनमा जुन दिनमा अर्घु सुरु गरिन्छ त्यो अग्लो एउटा त्यो के भने अघि नै हामीले भन्यौँ बाँसको उसमा बनाएर त्यो आला बनाएर माथि चाहिँ गाडिन्छ। त्यो समयमा नै आगो फुक्ने सबै काम एकैचोटि हुन्छ। लेखकले 7 नम्बर शीर्षकमा लेख्नु भएको छ फैलु ते। अब यो फैलु ते भनेको के हो त, यसको बारेमा त धेरै बृहत पुस्तकै छ, अब त्यस्तो पनि छ। अब यहाँ थोरै हेरौँ सामानहरू के के चाहिँदो रहेछ त फैलु तेमा भने फैलु चो, झाँक्री डाला, केराको पात, पैयुको लिङ्गो, फुल, कैदु, डालो र पाथीमा च्यु वा चामल, भेटी अक्षता अनि एक अनि चोखो पानी, रक्सी, दुध, जाँड, मर्च, काँचो धागो, तोरीको तेल, आगो इत्यादिले यज्ञ तयार गरेर पच्यु वा क्लेप्रीले फैलु ल्याउने पेय वा शास्त्र पढ्न सुरु गर्छन्। फैलु क्लेले बाख्राको बलि खाने भएकाले फैलु क्ले हाम्रो निम्तो स्वीकारेर आएपछि शक्तिशाली फैलु क्लेलाई सम्मानका साथ बाख्रा काटेर बलि दिइन्छ। गुरुङको पेयमा, गुरुङको शास्त्रमा पटक पटक यो बलिको कुरा यसरी आउँछ। लेखक लेख्नुहुन्छ यसरी फैलु यज्ञ समाप्त हुन्छ, कारण पितृ तार्नको लागि फैलुलाई साँची राख्नु पर्दछ। त्यसकारण फैलु ल्याउनका लागि यो ध्ये वा पूजा गरिन्छ। यो ध्ये पच्युको घरमा पच्युले गर्छन् भने क्लेप्री र चोगीको घरमा चाहिँ क्लेप्रीहरूले गर्दछन्। एकचोटि म यो वाक्य पुनः दोहोऱ्याएँ। यो ध्ये चाहिँ पच्युको घरमा पच्युले गर्छ, तर क्लेप्री र चोगीको घरमा चाहिँ क्लेप्रीले नै गर्छन्। हस्त, आजको यो छ्यूई ताँको श्रृङ्खलामा यो गुरुङको तमू जातिको पय, अर्घु वा मृत संस्कारमा के के गरिन्छ त भन्ने बारेमा हामीले फैलु धेसम्म 7औं नम्बरसम्म मात्रै आजको विषयमा छलफल गऱ्यौँ। यस पछाडि पनि 34-35 नम्बरसम्म चाहिँ यसका विभिन्न विधिहरू छन्। तपाईँले यो श्रृङ्खला नियमित हेर्दै गर्नुहोला। आजको बसाइबाट म गौरी तमू बिदा हुनुभन्दा अगाडि तपाईँहरूलाई यो बसाइ छ्यूई ताँका श्रृङ्खला कस्तो लागिरहेको छ कमेन्ट गर्दै गर्नुहोला, सुझाव दिँदै गर्नुहोला। हस्त, नमस्कार, छ्याजलो।